सुरु गरौँ। कति रहेछ? 30과 भन्नु पर्यो है त। च्याप्टरको नाम चाहिँ 30과 रहेछ। यो इल्साङ सेङवालको अन्तिम च्याप्टर होला होइन त। बुकलाई दुई भागमा बाँडेको छ, एउटा इल्साङ सेङवाल एउटा छिकजाङ सेङवाल भनेर लेखेको छ। जीवनयापनमा प्रयोग हुने कोरियन भनेर 30 च्याप्टरसम्म थियो, सायद यो अन्तिम च्याप्टर रहेछ। त्योभन्दा पछाडि चाहिँ छिकजाङ सेङवाल भन्छ, कार्यस्थलको जीवनयापन, कार्यस्थलमा हुने कुराहरू। त्यतापट्टि पनि डराउनु पर्ने कुरा छैन है त। ल, 30लाई चाहिँ ओरिजिनल नम्बर चाहिँ कति भन्छ? यो सरुन भन्छ है त। हुन्छ, 30과 रहेछ। के भन्छ? हान्गुके थेचुङ मुनुवा भन्छ। अब थेचुङ जस्तै थेचुङ खेचुङ भन्यो भने के भन्छ होला? सार्वजनिक यातायात हुन्छ। अब यो थेचुङ मुनुवा भनेको चाहिँ संस्कृति हो। अब यसलाई बहुसांस्कृतिक संस्कृति अथवा लोकप्रिय संस्कृति यस्ता शब्दहरू प्रयोग गर्न सकिन्छ। कोरियाको लोकप्रिय संस्कृति भनेर लेखौँ। तल के भन्दैछ भने ढङ्गीजाङ्गे सारामी मान्छे हो, देखेकै देख्दा देख्दै मान्छेहरू धेरै देख्दा देख्दै फेरि क्वेसन सोध्न मन लाग्यो भने के भन्नुपर्छ होला? यो प्रयोग गर्नु पर्यो। अनि ख्याङ्गिजाङ भनेको चाहिँ खेल मैदानमा सारा मान्छे हो धेरै छन् नि। ने हान्गुकेसनन् छुक्कुका इन्कीका मानुन गतका थायो, के जस्तो छ? ने हजुर हो नि, मान्छे धेरै छन्। हान्गुकेसा कोरियामा चाहिँ छुक्कुगा फुटबल चाहिँ इन्कीगा इत्ता, इन्कीगा अप्ता, इन्कीगा मान्था, इन्कीगा छक्ता, धेरै हुनु, हुनु नहुनु, थोरै हुनु, त्यस्ता शब्द प्रयोग गर्छ। मान्था मानुन गत कथा, यसको बारेमा अहिले हामी पढ्छौँ, धेरै छ जस्तो छ भन्दैछ है त। मुनफाममा भनेको के रहेछ होला? एउटा नन, अर्को उन, अनि गत कथा भनेको रहेछ। एक्सन भब भयो भने चाहिँ के प्रयोग गर्ने होला? नन प्रयोग गर्ने। क्वालिटी भब छ भने चाहिँ उन र न प्रयोग गर्ने। अनि यो सबैले चाहिँ के भन्छ भने ने अथवा हो अथवा छ पनि भन्छ, अनि यी रहेको भन्न पनि सकिन्छ है त। क्वालिटी भबसँग प्रयोग गरियो भने चाहिँ छ हो धेरै प्रयोग गर्नुपर्छ भन्न खोजेको। जस्तै मान्थाको पछाडि मान्थामा फाछिम छ, फाछिम भयो भने के लेख्नुपर्छ होला? मानुन धेरै छ जस्तो छ भन्न सकिन्छ भन्न खोजेको। अनि क्वालिटी भबको पछाडि उन र न मात्रै प्रयोग गरियो भने चाहिँ के हुन्छ होला? त्यसले के भन्छ, हराउने कुरा, हुनुलाई हराउने कुरा पनि देखाउँछ भनेको है त। ल, अहिलेलाई चाहिँ के रहेछ? एक्सन भबको पछाडि नन ने जस्तो छ, यी रहे जस्तो छ, खानन गत कथायो गइरहे जस्तो छ, ओनन गत कथायो आइरहे जस्तो छ। फिगा ओदासँग प्रयोग गर्न सकिन्छ, छामा प्रयोग गर्न सकिन्छ, हुन्छ। अब सबै एक्सन भबमा प्रयोग गर्न सकिन्छ। त्यसले चाहिँ ने अथवा यी रहे जस्तो छ भन्छ। क्वालिटी भबको पछाडि प्रयोग गरियो भने उन र नले चाहिँ के भन्छ? छ हो जस्तो छ भन्न सकिन्छ। छाक्ता थोरै हुनु, छागुनगत कथा थोरै जस्तो छ भन्न सकिन्छ। तर इत्ता अप्तासँग चाहिँ सधैँ के प्रयोग गर्ने होला? इत्ता छ अथवा अप्ता छ भने चाहिँ सधैँ नुन नै प्रयोग गरिन्छ। जस्तै मासिन्ता भयो भने मासिन्नन गत कथायो, मिठो छ जस्तो छ भन्छ। अब यसको पास्टमा पनि हुन्छ। जस्तै क्वालिटी भबमा यो उन र न चाहिँ एक्सन भबमा प्रयोग गरियो भने चाहिँ के हुन्छ होला? फेरि यो चाहिँ थियो जस्तो छ अथवा पहिले भएको कुरा एको जस्तो छ भन्न सकिन्छ है त। एको जस्तो थियो भन्न सकिन्छ। केमा? एक्सन भबमा प्रयोग गरियो उन र न भने चाहिँ के हुन्छ? एको जस्तो थियो। जस्तै ओदालाई प्रयोग गरेर हेर्नुहोस् त, ओ नन भयो भने के हुन्छ होला? ने यी रहे जस्तो छ। ओदाको पछाडि उन मात्रै भयो भने एको जस्तो थियो, फिगा ओनगत काथायो, पानी परे जस्तो थियो। पास्टमा भइसकेको कुराहरूलाई प्रयोग गरिन्छ भने योसँगै अर्को एउटा उल र ल भन्ने छ, त्यसले चाहिँ के भन्छ? ला जस्तो छ भन्छ। लेख्न चाहिँ ने लेखिए तापनि भोलि भविष्यमा हुनेवाला कुरालाई देखाउँछ भनिन्छ। यस्तो कुराहरू रहेछ। त्योभन्दा तल अर्को एउटा रहेछ, यसलाई अहिले बोर्डमा पनि म अलिकति देखाउँछु। तल अर्को चाहिँ के भन्छ? गी स्विप्ता अरेप्ता भनेको रहेछ। त्यो भनेको न सजिलो हुनु न गाह्रो हुनु भन्छ। अगाडि एक्सन भबसँग प्रयोग गरिन्छ। यस्तो गर्न सजिलो छ, अप्ठ्यारो छ भनेर यहाँ बुकमा चाहिँ लेखेको छ। पुरानोमा पनि यस्तै गरी पढिएको थियो भने, तर त्यति मात्र नभएर पछाडि चाहिँ कुनै पनि क्वालिटी भब आउन सक्छ भनेर पढ्न सकिन्छ। हुन्छ, मुगप्ता, मुसप्ता, छेमित्ता, अप्ता, जे कुनै पनि क्वालिटी भब पछाडि लेखेर यस्तो गर्न यस्तो हुन्छ भन्नलाई प्रयोग गरिन्छ। जस्तै एक्सन भबहरू थादा भयो भने, भक्ता भयो भने, फेउदा भयो भने, यी सबै एक्सन भबहरू हुन्। यस्तो गर्नको लागि के लेखिँदो रहेछ? गी लेखिँदो रहेछ। कहिलेकाहीँ चाहिँ यो गी गा पनि लेखिन्छ, यो गा पार्टिकल जो जोडेको हुन्छ, फेउगी गा भनेर पनि लेख्छ, खागी गा भनेर पनि लेख्छन्, खागी थागी, मक्की, फेउगी। अब के त यहाँ बुकमा चाहिँ के लेखेको छ? त्यो सुप्ता र अरेप्ता एउटा दुईटा मात्रै लेखेको छ। तर यति मात्र नभइकन अन्य क्वालिटी भवहरू पनि हुन्छन् भन्न खोजेको। जस्तै मासित्ता, मादप्ता, फिगोनादा हुन्छ, फ्यनादा, क्वालिटी भवहरू अरू पनि हुनसक्छ। र यसको पछाडि फेउगी लेखेर अब के हुन्छ होला, हान्गुका फेउगी सित्ता छ, अरप्ता छ, फ्यनादा छ, सजिलो छ, छेमित्ता छ, रमाइलो छ, छेमिअप्ता छ, नरमाइलो छ भन्न पनि सकिन्छ भन्न खोजेको। त्यो भएर यो सित्ता र अरेप्ता नभइकन पछाडि कुनै पनि क्वालिटी भव आउन सक्छ। यस्तो गर्न अनि के हुन्छ त्यसको बारेमा लेखेको छ। त्यसैको ठाउँमा अलिकति फेरि हेरौँ है त। यो च्याप्टरमा औ चाहिँ के पढ्ने भनेको रहेछ भने ख्यङ्गी, ख्यङ्गी भनेको गेम हो, तर कस्तो खालको गेम होला, टुर्नामेन्ट हुनुपर्छ, म्याच हुनुपर्छ। दुईवटा प्रतिस्पर्धी भएको गेमलाई चाहिँ ख्यङ्गी भनिन्छ, नत्र गेम मात्रै लेख्छ। ख्वाल्लाम भनेको अवलोकन गर्नु, पैसा तिरेर हेरिँदैछ भने ख्वाल्लाम लेखिन्छ। अनि ख्वाल्यन भनेको त्योसँग सम्बन्धित, औ भनेको शब्दहरू भने के रहेछ, टुर्नामेन्ट अथवा गेमसँग सम्बन्धित शब्दहरू पढ्ने रहेछ। हाल्यु ख्वाल्यन औ भन्छ। हाल्युको बारेमा थाहा नभएको कोही नयाँ साथीहरू हुनुहुन्छ भने हाल्युलाई चाहिँ कोरियाको एउटा लहरको रूपमा भन्छन्। लहर भनेको चाहिँ वेभ भन्छ, क्रेज भन्छ। कुनै एउटा टाइममा कुनै देशमा स्पेसल केही कुराहरूको लहर लाग्नु। जस्तै अहिले हाम्रो देशमा के को लहर छ होला, विदेश जानेहरूको लहर छ। यो क्रेज चाहिँ के छ, सबैजना मान्छेहरूलाई के लाग्छ भने अब एकचोटि म विदेश जानुपर्छ भन्ने क्रेज लाग्छ। भनेको अहिले हाम्रो देशमा के क्रेज चलिरहेको छ भने विदेश जाने क्रेज चलिरहेको छ। यो हाल्यु भनेको चाहिँ कोरियाको संस्कृतिमा भएको विदेशीहरूको क्रेज हो। अब त्यो भित्र चाहिँ के के पर्छ हाल्युभित्र, त्यहाँको इन्टरटेनमेन्ट सेक्टरहरू पर्छ, त्यहाँको डान्स होला, हुन्छ, त्यहाँको खानेकुरा होला, त्यहाँको ड्रामा होला, त्यहाँको सङ्गीत होला, त्यहाँको मनोरञ्जनात्मक कार्यक्रमहरू हुनसक्छ। त्यस्ता चिजहरूमा विदेशीहरूको भएको चासोलाई चाहिँ हाल्यु भनिन्छ भन्नु बुझिन्छ त। हाल्यु भनेको रहेछ। अब योभन्दा अगाडि यसलाई हाल्यु नै भनेर पढ्छौँ हामी, जस्तै बुकमा पनि हाल्यु नै भनेर लेखेको छ, यसको मिनिङै छैन। हाल्यु नै भन्छ, त्यो भनेको चाहिँ के रहेछ, the Korean wave भन्छ, लहर भन्न खोजेको, के को लहर चलिरहेको छ भन्ने कुरा। जस्तै हाम्रो के भन्छ यो गुल्मीतिर अर्घाखाँचीतिर गयो भने त्यतातिर चाहिँ सरकारी जागिरमा नाम निकाल्ने लहर चलेको हुन्छ। त्यहाँ चाहिँ है को हुनुहुन्छ, कोही हुनुहुन्छ भने त्यतातिर एउटा घरमा चाहिँ कोही सरकारी जागिरी भयो भने त्यो गाउँभरिका मान्छेहरू सरकारी जागिरमा नाम निकाल्नुपर्छ भन्ने लहर लाग्यो। त्यही भएर हाम्रो देशमा सबभन्दा धेरै सरकारी ओहदामा त्यतातिरको मान्छेहरू धेरै छन्, लहर लाग्छ। कुनै देशमा के हुन्छ होला, जस्तै कुनै गाउँमा चाहिँ आर्मी पुलिसमा चाहिँ जाने लहर है, पूर्वतिर गयो भने त्यो हाम्रो गुरुङ साथीहरू लिम्बू साथीहरूको के लहर, ब्रिटिस आर्मीमा जाने चाहिँ लहर छ। उनीहरूको उमेर पुगेपछि के गर्ने, ब्रिटिस आर्मीमा जानुपर्छ भन्ने लहर छ भने जस्तै विदेशीहरूले कोरियनको संस्कृति त्यो भित्र भएका इन्टरटेनमेन्ट सेक्टरहरूको लागि देखाएको रुचिलाई चाहिँ हाल्यु भनिन्छ भनेर पढिन्छ। अनि हाल्युसँग सम्बन्धित शब्दहरू पनि पढ्ने रहेछ। अर्को मुनुवा वा छङ्गुमा चाहिँ हाल्यु मुनुवा भन्छ, कोरियाको हाल्युको संस्कृति के कस्तो थियो भनेर देखाएको छ। हाक्सुमोक्फे यो च्याप्टर किन पढ्ने रहे भनेदेखि त्यहाँ प्रो भनेर लेखेको छ। अब त्यसलाई प्रोफेसनल भन्छ, व्यावसायिक भन्न सकिन्छ हुन्छ। अनि मनपर्ने भन्ने शब्द पनि प्रयोग गर्छ। अनि एडभान्स लेभलको भन्नु पर्यो भने पनि प्रो प्रयोग गरिन्छ। जस्तै आइफोन 14 प्रो म्याक्स भन्छ नि होइन, हो त्यो प्रो भनेको के होला, त्यो आइफोन 14 को पनि एडभान्स लेभलको हो भन्न खोजेको। त्यो भएर यसलाई चाहिँ यो प्रोलाई चाहिँ एउटा व्यावसायिक हुन्छ, एउटा व्यावसायिक हुन्छ, एउटा मनपर्ने भन्न पनि सकिन्छ। मलाई मनपर्ने टिम भन्नु पर्यो भने पनि प्रो भन्ने शब्द युज गर्छ। अनि एडभान्स अत्याधिक के भन्छ त्यसलाई, एडभान्सलाई इङ्ग्लिसमा के भन्ने, आधुनिक भन्न सकिन्छ है त, त्यस्तो पनि भन्छ। सुपच्छु, सुपच्छु भनेको स्पोर्ट भनेको ए देहे प्रो स्पोर्ट्स ए देहे मुदको थेदा पाल्छु इस्ता, व्यावसायिक गेमको बारेमा सोधेर जवाफ दिन सकिन्छ। अर्को हाल्यु ए देहे माराल्छु इत्ता, हाल्युको बारेमा भन्न सकिन्छ भन्छ। अब हाल्युमा चाहिँ के के चिजहरू थिए अनि हाल्युको कारणले कोरियाको अर्थतन्त्रलाई कस्तो असर गर्यो भन्ने कुरा चाहिँ यो च्याप्टर हामी पढिसकेपछि थाहा पाउँछौँ भन्छ। ल ठिक छ, ग्रामरको बारेमा अहिले हामी त्यहाँ अगाडि गएपछि फेरि हेर्छौँ, शब्दहरू पनि यही नजिकै छ, हेर्दैछौँ है त। अब एकमा रहेछ है त। ल के हुन्छ होला, ख्यङ्गी ख्वाल्लाम, ख्वाल्लामसँग चाहिँ ख्वाल्यन भएको सम्बन्धित भएको अविहरू शब्दहरू छ। अब टुर्नामेन्टसँग गेमसँग सम्बन्धित भएको भएपछि स्टेडियमसँग सम्बन्धित कुराहरू हुन्छ होला नि त है, त्यस्तो चिजहरू रहेछ। ख्यङ्गीजाङ भनेकै स्टेडियम हो, खेल मैदान भन्छ है त। हुन्छ, त्यो फुटबलको पनि हुन्छ, तर त्यो चाहिँ बेसबलको हो है त। त्यो स्टेडियम चाहिँ बेसबलको यागोको खेल मैदान हो। त्यो मान्छे यहाँबाट बल फाल्छन्, यताबाट हाल्छन् र अनि दौडिने रन लिने जस्तै क्रिकेटको जस्तै नियम हुन्छ। त्योभन्दा पछाडि अर्को लेखेको छ ख्वाल्लाम हादा भनेको अवलोकन गर्नु हो। पैसा तिरेर मान्छेहरू यी सबैले के गर्दैछन् होला, हेर्दैछन् भन्न खोजेको, ख्वाल्लाम हादा अवलोकन गर्नु। यो खान्जुङ भन्दो रहेछ, दर्शक भनेको है त, हुन्छ, दर्शक हेर्ने मान्छे, दर्शक रहेछ, दर्शक रहेछ। अनि ख्वान्जुङ सक भन्छ, यो सक जस्तै छ्वासक भन्छ नि होइन, सिट भन्न खोजेको, दर्शक दीर्घा भन्छ हाम्रो भाषामा चाहिँ है त। दर्शक दीर्घाबाट यस्तो भइरहेको छ भन्छ नि है, त्यो भनेको है त। त्यो भन्न खोजेको चाहिँ दर्शक बस्ने ठाउँ, त्यो दीर्घा बुझ्नुहुन्न भने दर्शकहरू बस्ने ठाउँ अथवा बस्ने सिट भनेर लेख्नु होला बुझ्नुहुन्न भने है त। दर्शक दीर्घाबाट चाहिँ बोतल फालिएको छ भन्छ है त, हुन्छ, त्यस्तो शब्दहरू हुनसक्छ। प्रोथिम भनेर यहाँ पनि लेखिएको रहेछ, के होला? व्यावसायिक टिमहरू, जस्तै त्यहाँ एसएसजी लेखे जस्तै, अब यो त हामीले नसुनेका हुन्, जस्तै बार्सिलोना के भन्छ म्यान्चेस्टर युनाइटेड लेखे जस्तो है, फुटबल हेर्ने साथीहरूको लागि के भनेको व्यावसायिक क्लब हो। नेपालमा जानु पर्यो भने 3 स्टार मनाङ मर्स्याङदी आर्मी क्लबहरू छन् नि त है, ती के हुन्? व्यावसायिक फुटबल खेल्ने टिमहरू हुन् भन्न खोजेको। उङ्गन दान भनेको रहेछ है त। अब यहाँ चाहिँ के होला? उङ्गन आधा भनेको हुटिङ गर्नु भनेको, अनि उङ्गन दान भनेको चाहिँ हुटिङ गर्ने मान्छे। अब के भन्नुपर्छ होला? हुटिङ गर्ने मान्छेले भन्नुभयो है त। अब हुटिङ गर्ने भनेको चाहिँ थाहा छ? हो ल, जय जयकार गर्ने भनेको त्यो भन्न सकिन्छ। जस्तै दुईवटा टिमहरूको गेम भइरहेको छ, हामी के होला सामान्य उसमा खेल्दा पनि दुईजना राम्रो हरि खेल्दैछ भने हरिलाई हुटिङ गर्नु पर्यो भने के भन्छ होला? हरि हरि भनेर भन्ने चलन छ नि त है। त्यो के गरेको हो? हुटिङ गरेको, हरिलाई चाहिँ प्रोत्साहन गरेको, उसले चाहिँ जितोस् भनेर उसको तेरो साथमा म छु है भनेर देखाउनु पर्छ, त्यसलाई हुटिङ भन्छ। अनि उङ्गनदान भनेको चाहिँ हुटिङ गर्ने मान्छेहरू भन्नु खोजेको है त। हुन्छ, सपोर्टर भन्न पनि सकिन्छ होला नि त्यसलाई होइन, सपोर्टर, आफ्नो टिमलाई सपोर्ट गर्ने मान्छे भन्छ है त। ल, उङ्गन गा भनेको नि गीत हो, हुन्छ, त्यो गीत हो, हुटिङ गर्ने लाइन हो, हुन्छ, हुटिङ गर्ने लाइन हो। के भनेर अब सम्झिनु पर्यो फेरि है त। जस्तै त्यो मेसीको गेम आयो भने एउटा लाइन छ, मेसी मेसी भन्ने लाइन, त्यो लाइन मलाई आउँछ, अहिले मलाई भन्न लाज लागिरहेछ है त। त्यस्तो भन्ने एउटा लाइन हुन्छ, हुन्छ, जस्तै कि एउटा लाइन गाएर त्यसलाई चाहिँ प्रोत्साहन गर्नु भन्न खोजेको है त। ल, उङ्गनदान भनेको चाहिँ के भन्ने भने हुटिङ गर्ने लाइन, नारा भन्छौँ नि हामी है, हुन्छ, हुटिङ गर्ने नारा भने जस्तो है त। उङ्गन आधा भने के गर्नु? हुटिङ गर्नु। यो हुटिङ गर्नु माथि थियो त? थिएन है त। दर्शक, दर्शक दीर्घ, अनि प्रो टिम भनेको व्यावसायिक टिमहरू भन्न खोजेको, उङ्गनदान भनेको हुटिङ गर्ने मान्छेहरू, उङ्गनगा भनेको हुटिङ गरेको शब्द के भनिएको त्यो चिज नारा, उङ्गन आधा भनेको हुटिङ गर्नु। युनिफर्म भन्छ है त, हुन्छ। युनिफर्म अब यहाँ हाम्रो 31 नम्बर च्याप्टरतिर पनि देखेको छु मैले। युनिफर्म भनेको ड्रेस हो। युनिफर्म र छागपजाङ छागपबोकमा फरक हुन्छ नि, हुन्छ, के फरक हुन्छ होला? कार्यस्थलको पोसाकमा चाहिँ एउटै कलरको एउटै डिजाइनको हुनु पर्दैन, हुनुपर्छ त? जस्तै काम गर्दाखेरि जे लगाए पनि भयो नि त होइन। जस्तै योरिसाले चाहिँ छागप बोक लगाउनु भयो भने अगाडि एप्रोन लगाउनुहुन्छ होला नि त होइन, आप्छीमा भन्छ त्यसलाई, आप्छीमा लगाउनु त्यो यही कलरको हुनुपर्छ भन्ने छ त। तर युनिफर्म लगाउनु भयो भने चाहिँ के हुन्छ होला? अफिसको युनिफर्म छ भन्यो भने के हुन्छ? सबैको युनिफर्म उस्तै हुन्छ भन्न खोजेको। ल, फ्यान क्लब भन्छ। फ्यान क्लब भनेको नि अब यो कोही मान्छेहरू चाहिँ के हुन्छ होला, अब प्रख्यात भयो, फेमस भयो भनेदेखि त्यसलाई सपोर्ट गर्ने मान्छेहरू मिलेर टिम बनाउँछन्। ल त्यही हो। अनि त्यो उसको चिजहरू प्रमोट गर्नको लागि हुन्छ। यो हाम्रो नेपाली कलाकारहरूको पनि छ यस्तो हुन्छ फ्यान क्लबहरू। मलाई असाध्यै मेसी मनपर्छ, अब मेसी सिधै म त भेट्न सक्दिनँ, त्यही भएर के गर्छु होला, फ्यान क्लबमा जोइन हुन्छु अनि मेसीको फुटबलहरूको अब त्यो भिडियोहरू हेर्छु होला, त्यसैलाई रमाउने काम गर्छु। फ्यान क्लब भनेको उसलाई मन पराउने मान्छेहरूको समूह। अर्को इप्ताङ, इप्ताङ आधा भनेको प्रवेश गर्नु, इप्ताङ गोन भन्यो भने प्रवेश टिकट भन्न सकिन्छ, यो इन्ट्री टिकट भनेर लेखेको छ, प्रवेश टिकट कति पर्छ भनेर लेखेको रहेछ। एमए आधा भनेको के गर्नु होला, बुकिङ गर्नु। यहाँ चाहिँ टिकट अफिस रहेछ, उहीँ गएर टिकट किन्दै जस्तो देखिन्छ। एमए आधा इन्टरनेटबाट पनि गर्न सकिन्छ, त्यसलाई चाहिँ बुकिङ भन्छ। केही छ शब्दहरू? फङजुङ भनेको दर्शकहरू है त, हुन्छ। फङजुन दाङ भन्ने सक भन्यो भने चाहिँ दर्शक दीर्घ अथवा दर्शकको सिट भन्नु पर्यो। उङ्गोन आधा भनेको हुटिङ गर्नु, उङ्गोन गा भन्यो भने हुटिङ गरेको शब्द, हुटिङ गरेको नारा के भन्दैछन् भन्ने कुरा। उङ्गोन दान भनेको हुटिङ गर्ने मान्छेहरू, जसले हुटिङ गर्दैछन् त्यो मान्छेहरूलाई चाहिँ उङ्गोन भन्छ। हुटिङ भनेको आफूलाई मनपर्ने टिमलाई प्रोत्साहन गर्ने, हौसला दिनको लागि केही कुराहरू, पोजिटिभ कुराहरू भन्नु। इन्की भनेको लोकप्रियता हो। इन्की आयो भने कुल्ला भन्ने शब्द आउन सक्छ। कुल्लाले के भन्छ होला, तान्नु भन्छ। इन्किरुल कुल्ला भन्यो भने लोकप्रियता तान्नु हुन्छ, आफूतिर आकर्षण गर्नु भन्ने शब्द त्यस्तो प्रयोग गरिन्छ। अब कुल्दा केही ठोस वस्तु छ भने चाहिँ डोरी लगाएरै तान्नु हो, जस्तै थुरेक्थरो कुल्दा भन्यो भने के बुझिन्छ होला? ट्र्याक्टरले तान्नु भन्छ। अब इन्की त केही ठोस वस्तु होइन, त्यो भएर डोरी लगाएर तान्ने कुरा भएन, प्रख्याति कमाउनु भन्नेतिर जान सकिन्छ। ल तल के भन्छ होला? आलमाजुन गसुल खोल्ला फोगी वा खाच्छी मुन्जागुल वंशगासे भनेको रहेछ। एउटा चाहिँ ख्वाङजुङ भनेर लेखेको छ दर्शक, उङ्गोनदान भनेर लेखेको छ हुटिङ गर्ने मान्छे, युनिफर्म भनेको ड्रेस, उङ्गोनगा भनेको हुटिङ गरिने शब्दहरू, यसो भनेर हुटिङ गर्दैछन् भन्ने कुरा रहेछ भने इप्चाङगोन भनेको चाहिँ प्रवेशको टिकट। अब यो चिजहरूलाई तल फोगीमा जस्तै उदाहरणमा जस्तै मिलाउनुहोस् भन्दैछ। सारामदुरी उङ्गोनगाहरू फुरुने हो, उङ्गोनगा भनेको हुटिङ गरेको शब्द, हुटिङ गरेको नाराहरू, फुरुदा भनेको गाउनु, ल गाइरहेको छन् नि भन्नु पर्यो। ढङ्गिजाङ ए इगा मान्ने हो भन्छ। यी भनेको चाहिँ ख्वाङजुङ दर्शकहरू चाहिँ धेरै छन् भनेर लेख्नु पर्यो। के लेख्नुपर्छ होला? ख्वाङजुङ, अब जुङ भएपछि यी गर्नु पर्यो, ख्वाङजुङी मान्ने हो, दर्शक त धेरै रहेछन् नि भनेको रहेछ। अब धेरै टन्न पनि देखिन्छ है त। दुई नम्बरमा युनिफर्म छ, के लेख्नुपर्छ होला? सारामदोरी युनिफर्म उल इपको इस्सयो, मान्छेहरूले युनिफर्म ड्रेस लगाएर बसिरहेको छ, त्यही क्लबको त्यही समूहको ड्रेस लगाएर चाहिँ कार्यक्रममा जाने, के अरे त्यो ख्याङ्गिजाङमा जाने चलन हुन्छ नि त है। ल तिनीहरूले के गर्दैछन् होला? उङ्गनदान हुन् तिनीहरू, के होला? हुटिङ गर्ने मान्छेहरू उङ्गनदानी छोवाहन फुरोथिमुल उङ्गन हेयो हुन्छ। हुटिङ गर्ने मान्छेहरूले मनपर्ने आफ्नो व्यावसायिक टिमलाई हुटिङ गर्दैछ, सपोर्ट गर्दैछ। चार नम्बरमा के भन्दैछ होला? ए पुरो यो इप्चाङ गोन हो है त, भनेको प्रवेश टिकट। ए पुरो एप भनेको एप्लिकेसन भनेको ए पुरो एप्लिकेसन मार्फत इप्चाङ लाई एमएस बुकिङ गरे, बुकिङ गरिसके भनेको रहेछ। केही गाह्रो कुराहरू छ यसमा? ल तल मुनफाममा लेखिदिएको रहेछ नन उन गत कथा भनेर लेखेको रहेछ है त। ल यसको लागि मलाई अलिकति बोर्डमा जानु मन लाग्यो है। ल थाहा भएको साथीहरूलाई भइहाल्यो, थाहा नभएको साथीहरूलाई चाहिँ के भन्छ भने प्रयोग चाहिँ केसँग गरिन्छ? भिएसटीसँग प्रयोग गरिन्छ। अब भिएसटी पनि के हुन्छन् होला? दुई किसिमका हुन्छन्, एउटा एक्सन भर्ब हुन्छ, अर्को चाहिँ क्वालिटी भर्ब हुन्छ। भिएसटी एक्सन भर्ब र क्वालिटी भर्ब हुन्छ। एक्सन भर्बसँग प्रयोग गर्नु पर्यो भने चाहिँ नन प्रयोग गरिन्छ, क्वालिटी भर्बसँग भयो भने चाहिँ उन र न प्रयोग गरिन्छ। अनि गत कथा भनेको नि, गत कथाले चाहिँ जस्तो हुनु भन्छ है त। ल यस्तो हुँदो रहेछ। यो दुइटैले चाहिँ के भन्छ होला? यसले चाहिँ ने अथवा यी रहेको भन्छ भने यसले चाहिँ छ अथवा हो। अनि गत कथाले चाहिँ के भन्छ? जस्तो छ। अब जस्तो छ भन्दा पनि पहिला चाहिँ के गरौँ होला? जस्तो हुनु भनौँ। अनि जस्तो छ बनाउनु पर्यो भने चाहिँ खाथालाई काटेर खातसुम्निदा अथवा खाथायो लेख्यो भने चाहिँ यस्तो जस्तो छ भन्छ। ल अब एक्सन भर्ब भनेको के हुन्छन् होला? एक्सन देखाउने क्रियाहरू। खारुछिदा आयो भने के गर्नुहुन्छ होला? खारुछिदा सिकाउनु, अर्को मासिदा आउनु पिउनु, अर्को छ फेउदा छ सिक्नु। ल यस्ता पछाडि आयो भने के लेख्नुहुन्छ भने भिएसटीको पछाडि खारुछिनन गत कथायो, के जस्तो छ? सिकाइरहे जस्तो छ अथवा सिकाउने जस्तो छ। सन्सेङनिमी हानगुकरुल खारुछिनन गत कथायो, के बुझिन्छ होला? सरले कोरियन सिकाउने जस्तो छ अथवा सिकाइरहे जस्तो छ भनेर लेख्न सकिन्छ। अब क्वालिटी भर्बको पछाडि हो भने चाहिँ के लेखिन्छ अरे भने उन र न लेखिन्छ भन्छ। जस्तै मेप्ता आयो भने के गर्नुहुन्छ होला? मेप्ता आयो भने पिरो हुनु भन्छ, मान्था आयो भने धेरै हुनु भन्छ भने ल मुगप्ता आयो एउटा चाहिँ, अथवा मुसप्ता आयो भने के हुन्छ होला? ल मुगप्ता आयो गरौँ। यस्तो आयो भने चाहिँ ननगत कथा लेख्न पर्यो भने के लेख्नुहुन्छ होला? मेप्तालाई चाहिँ पछाडि भवेल साउन्डबाट व्याकरण सुरु हुँदैछ, बलाई उ बनाउनु पर्यो, मेउन, अनि गतको पछाडि चाहिँ के लेख्ने रहेछ भने खाथायो भन्नु पर्यो है त। ल कस्तो छ होला? पिरो छ जस्तो छ भन्ने भनेको क्वालिटी भर्ब छ भने चाहिँ के गर्ने? छ हो गर्ने, किनभने यो वर्तमान हो, त्यो भएर वर्तमानमा लेख्नु पर्यो भने चाहिँ मेउन गत कथायो। अब मेप्ताको पछाडि उन र न लाग्यो भने के हुन्छ होला? त्यो हुनुलाई हटाउँछ, हराउँछ भन्न खोजेको कस्तो जस्तो छ? पिरो छ जस्तो छ मात्रै भन्न सकिन्छ भन्न खोजेको। अब यही चिजलाई चाहिँ जस्तै यो नन चाहिँ एक्सन भर्बको पछाडि छ भने पो नुन गर्ने इरहेको भन्न खोजेको छ। पास्टमा छ भने चाहिँ के गर्नुपर्छ होला? अब एक्सन भर्ब पास्टमा छ, जस्तै यही कुराहरू चाहिँ हिजो चाहिँ सरले सिकाइरहे जस्तो छ भन्नु पर्यो। जस्तै हिजो तपाईँहरू आउनुभएको थिएन अनि आज चाहिँ सम्झिनु पर्छ, हिजो चाहिँ सरले सिकाए जस्तो थियो भन्नु पर्यो भने के भन्नुपर्छ होला? त्यही खारुचिताको पछाडि चाहिँ के लेख्नुपर्छ होला? एक्सन भर्ब छ भने चाहिँ एक्सन भर्बको मात्रै हुन्छ, के गर्न सकिन्छ होला? उन र न लेख्न सकिन्छ। त्यसले चाहिँ के भन्छ? सिकाएको जस्तो थियो, एको जस्तो छ भन्न सकिन्छ है त। उन र नको पछाडि चाहिँ के गर्ने? एको जस्तो। अब छको पछाडि के ल्याउँछ होला? यहाँ हुनु नै हो, अहिलेलाई चाहिँ खाथा भयो भने हुनु नै भन्छ, पछि चाहिँ थियो भन्न सकिन्छ। ल अब जस्तै यो मासिदालाई कसैले हिजो पिए जस्तो छ भन्नु पर्यो भने के लेख्नुहुन्छ होला? मासिदाको पछाडि मासिन गत खाथा गर्नु पर्यो। त्यो भनेको चाहिँ हिजो पिए जस्तो खाथा सयो लेख्यो भने अझै पिए जस्तो थियो भन्न पनि सकिन्छ, खाथा सयो गर्न सकिन्छ है त। हिजो पिए जस्तो थियो भन्छ। अब यही कुरालाई चाहिँ मैले आजसम्म यो नभनेको अथवा हामीले नपढेको कुरा चाहिँ के भन्न खोजेको भने यो मेप्ता र मान्था मुगप्ता चिजहरू पास्टमा हो भने चाहिँ के गर्नुपर्छ होला? जस्तै हिजो खाएको खानेकुरा पिरो थियो अथवा पिरो जस्तो थियो भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ होला? एक्सन भर्बको त सजिलो रहेछ नि त होइन? एक्सन भर्बको चाहिँ सजिलो रहेछ, नन भयो भने प्रेजेन्ट भन्दो रहेछ, उन र न भयो भने एको हिजो भएको भन्न सकिन्छ, उल र ल भयो भने चाहिँ ला जस्तो भोलि भविष्यको भन्न सकिन्छ भन्न खोजेको। अब क्वालिटी भर्बमा चाहिँ के हुँदो रहेछ भने क्वालिटी भर्बमा चाहिँ अब नन लाग्ने कुरै भएन, उन र न लाग्यो भने त्यसले हुनुलाई हटाउँछ, त्यो प्रेजेन्टकै हुन्छ, छ जस्तो छ भन्छ भने हिजो खाएको खानेकुरा पिरो जस्तो थियो भन्नु पर्यो भने चाहिँ के लेख्नुहुन्छ होला? पिरोलाई चाहिँ पिरो मात्रै लेख्ने, मेप्ताको पछाडि मेउन मात्रै गर्ने, त्यो खाथालाई मात्रै पास्ट बनाइदिने, त्यसो भयो भने पिरो जस्तो थियो भन्न सकिन्छ। के लेख्नुहुन्छ? खाथा सहयोग गर्नु पर्यो। अझै मङ्गुन उम्सी कि मेउनगत खाथा सहयोग, हिजो खाएको खानेकुरा पिरो जस्तो थियो। बुझ्नुभयो त के भनेको? अलिक गज्याङ बज्याङ भयो। फेरि एकचोटि है त, एक्सन भर्ब छ भने चाहिँ नन जसले अहिले वर्तमानमा ने इरहेको जस्तो छ भन्छ, फिगा वननगत कत्थायो पानी परिरहे जस्तो छ, छिङ्गुगा खानन कत्थायो साथी गइरहे जस्तो छ, जाने जस्तो छ। न उन पास्टको एक्सन भर्ब छ भने सजिलै न उन लेख्न सकिन्छ। फिगा ओनगत कत्थायो बिहान उठेर यसो चिसो देख्नुभयो भने त्यसो भन्न सकिन्छ, पानी परे जस्तो छ, कहिले हिजै परिसके जस्तो छ भन्न सकिन्छ। उल र ल भयो भने ला जस्ता छ, बादल लागेको देखियो भने फिगा ओलगत कत्थायो भन्न सकिन्छ, पानी पर्ला जस्तो छ भन्न सकिन्छ। तर क्वालिटी भर्बसँग प्रयोग गर्ने भनेको चाहिँ उन र न मात्रै हो, क्वालिटी भर्बसँग नन त प्रयोग गरिँदैन, नन मात्रै प्रयोग गरिन्छ। अब नन मात्रै भयो भने त्यसले वर्तमान मात्रै देखाउँछ, मेउनगत कत्थायो। अब त्यही चिजलाई पास्टमा लानु पर्यो भने चाहिँ त्यो कत्थालाई मात्रै पास्टमा लैजानु अथवा भविष्यमा लैजानु भन्न खोजेको, बुझ्नुहुन्छ त? त्यस्तो रहेछ, यति हो भन्न खोजेको है त। ल नन र उनगत कत्था। अब यो ठाउँमा चाहिँ के लेख्नुपर्छ होला? एउटा चाहिँ हुँदो रहेछ ने अथवा इरहेको हुँदो रहेछ। यो चाहिँ केसँग? एक्सन भर्बसँग भयो भने, क्वालिटी भर्बसँग भयो भने चाहिँ छ अथवा हो हुँदो रहेछ। अनि गत कत्थाले चाहिँ ठिक ओलगत कत्था हो के होला? ला जस्तो होइन, जस्तो हुनु मात्रै हो है त, किनभने एक्सन भर्बको पछाडि उल र ल लाग्यो भने मात्रै चाहिँ के भन्न सकिन्छ? ला जस्तो हुनु। ल ने इरहेको अनि पछाडि जस्तो छ अथवा छ हो जस्तो हुनु अथवा छ भन्न सकिन्छ भने। नन उन गत कत्था नन, नन उन गत कत्था चाहिँ थोङ्सा ह्यङयङसाए पुत्थ भन्छ। केसँग? एक्सन भर्बसँग र क्वालिटी भर्बसँग टाँसिएर ह्यन्जे ह्यङुई वर्तमानको क्रिया, वर्तमानको क्रिया अथवा साङ्थे अवस्था, वर्तमानको क्रिया। त्यो क्रिया र अवस्था किन भनेको भनेदेखि यो साङ्थे चाहिँ सधैँ केसँग हुन्छ होला? ह्यङयङसासँग हुन्छ। कस्तो अवस्था छ? यस्तो अवस्था छ भन्ने शब्द प्रयोग गर्छ। थोङ्सा चाहिँ सधैँ केसँग? ह्याङुईसँग हुन्छ, कार्यसँग मिलेको हुन्छ। साङ्थेहरू छुचुकादा अनुमान गर्नु हुन्छ, छुचुकागना अनुमान गर्ने, अहिले यस्तो भइरहेको छ होला भनेर सामान्य रूपमा अनुमान गर्ने, अथवा छासिने संज्ञाकुल मेरो आफ्नो व्यक्तिगत धारणा विचारलाई चाहिँ फुद्रप्ता भनेको नरम भनेको, फुद्रप्के भनेको नरम गरी भनेको, सफ्टली भनेको है त। सफ्टली मार हाल्ते साइगान्दा, नरम तरिकाले प्रयोग गर्ने बेलामा भन्ने बेलामा प्रयोग गरिन्छ भन्छ। जस्तै केही कुराहरू चाहिँ जोड दिएर भन्ने होइन, जस्तै जस्तो छ भनेको के होला, जस्तो छ नै फिक्स गरिएर भनेको कुरा होइन नि त, अनुमान गरिएको र आफ्नो विचार चाहिँ नरम तरिकाले भनिएको कुरा भन्न सकिन्छ। जस्तै अहिले सिमसिम सिमसिम केही बज्यो भने के भन्न सकिन्छ होला, बाहिर पानी परे जस्तो छ भन्न सकिन्छ। फिक्स भन्न सकिन्छ त? त्यो 100% मैले ग्यारेन्टी गरेर बाहिर पानी परिरहेको छ गएर हेर्नुहोस् त भनेको होइन। के भन्नुको लागि बाहिर पानी परे जस्तो छ, यस्तो जस्तो छ भनेर अनुमान गर्ने कुरामा प्रयोग गरिन्छ भन्छ। जस्तै अघि हामीले नि भनेको नि सन्सेङनिमी हान्गु करुन खारु छिन्नगत कथा, सरले कोरियन सिकाए जस्तो छ, अनुमान जस्तो भन्ने बित्तिकै के हुन्छ होला, फिक्स गरिएको कुरामा जस्तो भन्नै पाइँदैन, यस्तो जस्तो छ भन्ने ठाउँ प्रयोग गरिन्छ। ल के रहेछ, थोङसा ह्यङसाए पुत्थ ह्यन्जे हेङ्विन साङथेरु छुचुक हागना, अहिलेको वर्तमानको क्रिया अथवा अवस्थालाई अनुमान गर्ने अथवा छासिने संज्ञाको फुदुरप्के माराल्ते सायङ्गान्दा, आफ्नो व्यक्तिगत विचारलाई नरम तरिकाले भन्ने बेलामा प्रयोग गरिन्छ। अर्को थोङसा, थोङसा इत्ता अप्तासँग त्यो एउटा कुरा पनि छुटेको छ, इत्ता अप्तासँग सधैँ के गरिन्छ, नन नै प्रयोग गरिन्छ। त्योसँग चाहिँ ननगत कथा अनि ह्यङसा छ, क्वालिटी भव छ भने चाहिँ फाचिम छ भने उनगत कथा, छैन अथवा लमा छ भने ननगत कथा। ल चाहिँ फुलग्युचिक भएको कारणले नबसेको व्याकरण हुँदा ललाई हटाइन्छ भन्छ। सिगम फिका ओननगत कथा, अहिले पानी परिरहे जस्तो छ, फिक्स होइन, आफ्नो अनुमान ओहो हो कि जस्तो लागेर भनेको कुरा रहेछ भन्न सकिन्छ। छ सन्सु, सन्सु भने खेलाडी भनेको है त। छ सन्सुनन् इन्कीका मानुनगत कथा, तपाईँलाई के लाग्छ भनेदेखि, तपाईँलाई के लाग्छ भने त्यो खेलाडीको प्रख्याति चाहिँ धेरै छ जस्तो लाग्छ। जस्तै मानुनगत कथा आयो भने के भन्ने होला, धेरैको पछाडि हामी के भन्ने, यो फुल वाक्य भन्नुहोस् त, धेरै छ जस्तो छ भन्ने। किनभने मान्था चाहिँ के हो, मान्था चाहिँ क्वालिटी भव हो, त्यो भएर धेरै छ जस्तो छ भन्न सकिन्छ। छायासिगा योजुम मानी फापुदाको पछाडि लेखेको रहेछ। फापुदा भनेको व्यस्त हुनु, अब के जस्तो छ, व्यस्त छ जस्तो छ, क्वालिटी भव छ भने चाहिँ छ हो जस्तो छ भन्न सकिन्छ। आल्माजुन गसल खोल्ला फोगिवा खच्ची थेवारुल भन्छन् आशय भन्छ। आल्माजुनगत मिल्ने कुराहरू चाहिँ छानेर फोगिवा खच्ची उदाहरणमा जस्तै संवादलाई पुरा गर्नुहोस्। इप्ता, इप्ता लगाउनु भन्ने कुरा रहेछ। इन्कीका मान्ता प्रख्यात धेरै हुनु, छादा सुत्नु, छाक्ता सानो हुनु रहेछ। गाले भन्दैछ सिनबारी, सिनबारी फाल ए छालमा जायो, फाल भने खुट्टामा भनेको रहेछ नि त है। सिनबारी जुत्ता चाहिँ खुट्टामा छालमा जायो, राम्रोसँग मिलेको छ। छालमात्ता भनेको ठ्याक्क मिल्नु भनेको रहेछ, जुत्ता ठ्याक्कै मिलेको छ। त्यो उङ भनेको चाहिँ उमबाट आएको है त, हुन्छ। उङ भन्ने पनि हुन्छ नि है, उङ भन्ने पनि हुन्छ। त्यो उम चाहिँ उम नै भनेको, हामी सोच्ने बेलामा भनेको कुरा। त्यो कुम छाक्कुङगत कथा कस्तो जस्तो छ, सानो छ जस्तो छ भन्नु पऱ्यो है त। छाक्ता भनेको सानो हुनु, सानो छ जस्तो छ भन्न सकिन्छ। खाल्लोसी आन्थे छन्वा हे बासयो, के भनेको होला, हेबोदा यी हेर्नु, हे बासयो गरी हेर्नु भएको थियो अथवा गरी हेर्नु भयो भनेर पासमा सोधेको रहेछ। दे फिरन्दे गरेको चाहिँ थिएँ तर छन्वारुल आनफादायो, फोन उठाउनु भएन, फात्ता प्राप्त गर्नु हो, फोनमा प्रयोग गर्यो भने फोन उठाउनुमा प्रयोग गरिन्छ। ठिक हो। अब के गरिरहे जस्तो छ, अब अहिले सुतिरहे जस्तो छ नि त है, इप्तामा प्रयोग गर्न सकिँदैन। इन्की धेरै भएको मान्छेले फोन उठाएन भन्नु नि अहिले भएन नि त है। अहिले उठाएन भने पनि छादामा हुन्छ। छादा भनेको क्वालिटी भएको कि एक्सन भएको, एक्सन भएको, एक्सन भयो भने छानन अनि पछाडि चाहिँ गत लेखेर खात्थाको पछाडि खात्थायो गर्न सकियो है त। हुन्छ। अहिले यहाँ छिगुम छ, तपाईँहरू खात्थासयो पनि गर्न पाइँदैन। छिगुम भनेको अहिले सुतिरहे जस्तो छ, उसले फोन उठाउनु भएन। गाले के भन्दैछ होला, यागु ख्याङ्गिन छौँ फोन्दन्दे फोदा हेर्नु, फोन्दन्दे हेरे। हुन्छ। अब यो के हो, नन्दे उन्दे आयो भने अब अगाडिको पछाडिको वाक्य पनि हेर्नुपर्छ। त्यही भएर तर भन्न मिल्ने छ कि छैन पछाडिको वाक्य पढेपछि मात्रै थाहा हुन्छ। यागु ख्याङ्गिन छौँ भन्नन्दे ख्याङ्गिजाङ्गे ख्वान्जुङी छङमाल मान्दै हो छैन है त। के भन्नुपर्छ, यागु बेसबलको गेम पहिलोचोटि हेरेको, के भन्छ बेसबलको ख्याङ्गिजाङको मैदानमा चाहिँ ख्वाङजु दर्शकहरू ख्वान्जुङी छङमाल मान्ने हो साँच्चै धेरै रहेछन् नि। पहिलोचोटि जहाँ गएको मान्छे चाहिँ सक्ट हुने भयो नि त है, यत्रो धेरै मान्छे उसले सोचेको भन्दा धेरै छ, त्यो भएर नेयो प्रयोग गर्दैछ। ने हाङ्गु केसानन फुरो यागुगा, फुरो यागु भनेको व्यावसायिक यागुगा के छ होला, इन्कीगा मान्ता छ नि त है, के गर्नुपर्छ होला, इन्किगा मान्था। अब मान्थालाई प्रयोग गर्दा मान्था भनेको के हुनु? क्वालिटी भयो भने त है। अब मान्थाको पछाडि के लेख्नु पर्यो? मानन गत कथायो भनेर लेख्नु पर्यो। अब नेपालीमा भन्नुहोस् त के हुन्छ होला त्यो? नै हो, किन होला? किन हो भनेको दर्शकहरू चाहिँ धेरै छन्, त्यो कुरा चाहिँ राइट हो। हानगुकेसनन कोरियामा चाहिँ व्यावसायिक यागु प्रख्यात होइन होला भन्न पाइन्छ नि, यो छ जस्तो छ भन्नु पर्यो नि त है, छ जस्तो छ भन्नु पर्यो। किनभने इन्कीका मान्था छ, क्वालिटी भएको पछाडि उन र नगद कथा आयो भने त्यसले छ जस्तो छ, हो जस्तो छ, हो जस्तो छ नि भन्न सकिन्छ। 3 नम्बरको प्रयोग गर्नुहोस्, के भन्दैछ होला? थारासिन छङफाजी, छङफाजी र छङफाजी भनेको जिन्सको प्यान्ट छाजु प्राय। अब इप्ताको पछाडि प्रयोग गर्नुपर्छ होला है त, हुन्छ। इप्ता छ, इप्ताको पछाडि इन्ननगत कथायो, छङफाजी चाहिँ प्राय लगाउनुहुन्छ जस्तो छ। अनि पछाडि के भन्दैछ होला? छङफाजी र छोआयो, जिन्सको प्यान्ट मन पराउनुहुन्छ। उसले भन्छ नै फ्यनेस छोआयो, फ्यनादा सहज हुनु, फ्यनेस सहज भएर मन पर्छ भनेको रहेछ। फोगिवा खाची थेवारुल थेवा हेबोसेयो भनेको रहेछ। गाले भन्दैछ थोङ्योगा छिगुम अत्तेयो, थोङ्यो सहकर्मी चाहिँ अहिले कस्तो हुनुहुन्छ भने खिबुनी छोउन गत गत, मुड चाहिँ राम्रो भयो जस्तो छ। यो मान्छेलाई फिगुन आधा भइरहेको छ त, फिगुन आधा। ल छिङ्गुगा छिगुम अत्तेयो फिगुन हानगत कथायो, साथी चाहिँ अहिले कस्तो छ? थकित छ जस्तो छ भन्नु पर्यो। फिगुन आधा भनेको थकित हुनु, थकित हुनु कस्तो छ हुन्छ कि के गर्छ हुन्छ, कस्तो छ भनेपछि क्वालिटी भएको रहेछ नि त है। फिगुन आधाको पछाडि के लेख्ने छ? फिगुन हानगत गत कथायो भन्नु पर्यो। अर्को त्यो मान्छे चाहिँ के फापुदा रहेछ हुन्छ। रामसीका छिगुम अत्तै हो अथवा थोङ्न्युका छिगुम अत्तै हो, छिङ्गुका छिगुम अत्तै हो। फापुदाको पछाडि क्वालिटी भएको फापुनगत काथायो भने त्यो मान्छे सुल्फुदा छ हुन्छ। अब छिङ्गुका छिगुम अत्तै हो अथवा छिङ्गु खिबुनी छिगुम अत्तै हो भन्न पनि सकिन्छ। उसको मुड चाहिँ अहिले कस्तो छ? सुल्फुदा छ, सुल्फुनगत कथायो हुन्छ। अहिले चाहिँ ऊ दुखी छ जस्तो छ भन्न सकिन्छ। ल थेवा आएछ है त। 173 नम्बर रहेछ, अलि लामो रहेछ नि त है। पढौँ कि सुनौँ? पढौँ ल, पढौँ। कसले हो पढौँ भनेको? कसको पालो? तपाईँको पाला। कहाँ हराउनु भयो यत्र? अनि पछाडि तपाईँको पालो। अस्ति मलाई किन क्वेसन सोध्नु? ए सुपमान, सुपमान भनेको जङ्गल मात्र रहेछ है त, अरू केही छैन है। उहाँलाई देखेपछि याद आयो है त। जङ्गलमा अरू केही नि मिनिङ छैन। त्यो सुपमान भन्ने थियो नि योभन्दा अघिल्लो च्याप्टरमा, अहिले पल्टाएर हेरौँ है त। सुपमान
여기가 우리 자리예요. 자에서는 한국에서 경기장에 처음 왔지요?
वाचियो
네, 처음 왔어요. 그런데 경기장에 사람들이 많아요. 많네요. 한국에선 야구가 인기가 많은 것 같아요.
मानुन गत कथायो।
맞아요. 우리가 있는 팀 경기는 조금 애매하는 게 힘들어요.
음식을 먹는 사람들도 많네요.
네, 경기를 볼 때 음식을 먹으면 더 맛있어요. 우리도 치킨 먹을까요?
좋아요. 제가 사 올게요.
के भनेको? दुईजना मान्छेहरू कहाँ छन्? मैदानमा छन् नि त है, हेर्ने ठाउँमा छन्। अनि मान्छेहरू धेरै भएकोमा अलिक सक पनि छन्। अनि मान्छेहरूले हेर्दै गेम हेर्दै खानेकुरा पनि खाएको कुरा पनि अलि सिँगी आँदो रहेछ, अनौठो रहेछ। त्यही भएर हामी पनि चिकन अर्डर गरेर खाने कि भनेर कुरा गर्दैछन् है त। अनि एउटाले चाहिँ म किनेर आउँछु भन्दैछ होइन। ल माथिदेखि एकचोटि हेर्नु त के भन्दैछ होला, पहिला सुनौँ ल। त्यसो यो क्वेसनको जवाफ गर्नुहोस् है त सुनेपछि है। हानगुकेसा इन्की इन्नन सुप्पो छुनुन मोयो, कोरियामा चाहिँ प्रख्यात भएको गेम के हो भन्ने एउटा क्वेसन रहेछ। अनि थुसारामुन ख्याङ्गिरुल फोमेन छ मुआसुल मगुरियाको हे, यो त अहिले भन्ने खालको रहेछ। अनि कतिको हो यो? सुन्नै नपर्ने रहेछ नि त क्वेसन होइन। अब हानगुकेसा इन्की इन्नन सुप्पो छुनुन मोयो, अथवा यागुको बारेमा कुरा गर्दैछन्, यागु यही हो भन्न सकिन्छ। थुसारामुन ख्याङ्गिरुल फोमेन छ मुआसुल मगुल कायो, चिकन मगुरियाको हेयो, खानेकुरा भन्दा पनि वाक्य कसरी बनाउने भन्ने कुरा हेऱ्यो भने राम्रो हुन्छ।
सुनौ है त, कति रहेछ? 73 हो।
여기가 우리 자리예요. 자야 씨는 한국에서 야구 경기장에 처음 왔지요?
네, 처음 왔어요. 그런데 경기장에 사람들이 많네요. 한국에서는 야구가 인기가 많은 것 같아요.
맞아요. 인기 있는 팀 경기는 표를 예매하는 게 힘들어요.
음식을 먹는 사람들도 많네요.
네, 경기를 볼 때 음식을 먹으면 더 맛있어요. 우리도 치킨 먹을까요?
좋아요. 제가 사 올게요.
सावल के हो भनेको नि, साओदा भनेको किनी आउनु भनेको, सावल के हो? किनी आउँछु। ल माथिदेखि एकचोटि हेरौँ है त, वान मिन रहेछ। योगीका उरी छारी, छारी भनेको सिट हो नि त है, सिटलाई छारी भन्न सकिन्छ, ठाउँ पनिमा प्रयोग गरिन्छ। अनि दुईजना मान्छेहरू चाहिँ गए भने सिट खोज्दै गएपछि भेटियो भने के भनिन्छ होला? यो चाहिँ हाम्रो सिट हो। योगीका उरी छारी हो। छायासीनन 한국에서 야구 경기장에 처음 왔죠? छायासी चाहिँ 한국에서 कोरियामा यागु 경기장, अब यो ठाउँमा अरू पनि प्रयोग हुन्छ नि त है, छुक्कु 경기장, फेगु 경기장, हुन्छ, नोङ्गु 경기장, जे गेम छ त्यही खेल्ने ठाउँलाई त्यही 경기장 भनिन्छ, त्यही खेल्ने मैदानमा छौँ फर्स्ट टाइम। मन्ज र छौँमा फरक छ कि छैन होला? के फरक छ? अनि मन्ज भनेको अनि के फरक भयो त?
पहिला।
यो चाहिँ
सबैभन्दा पहिला पहिलोपटक अनि के छ फरक के छ? ल मन्ज भनेको चाहिँ पहिला पनि गरिएको हुनसक्छ, दुईजना मध्येको सबभन्दा पहिला कसको पालो भन्ने ठाउँ मन्ज प्रयोग गर्छ। मन्ज खासै हो। जस्तै रुबिनासी मन्ज खासै हो, हामीभन्दा पहिला चाहिँ रुबिनासी जानुभयो, तर पहिलोचोटि जानुभएको त आज भइरहेको काममा सबभन्दा पहिला कसले गर्ने भन्ने कुरा हो। उरी जुङ्गेछ छेगा छैल मन्ज फाबुल मक्सुमनिदा, हामी मध्येमा सबभन्दा पहिला मैले खाना खान्छु। खाना खाने काम पहिलोचोटि गरेको हो त होइन, तर हान्गुक उम्सिकुल छौँ मगस भन्यो भने चाहिँ के हुन्छ होला? पहिलो पटक फर्स्ट टाइम गरेको कुरा हो भन्ने। छौमले चाहिँ पहिला पनि गरिएको हुनसक्छ, तर आज गर्ने आज कतिजनाले गर्ने हो ती मान्छे मध्ये सबभन्दा पहिलोचोटि गर्ने कुरा चाहिँ मन्जले भन्छ। हुन्छ, मन्ज इरनासय पहिलोचोटि उठेको हो त होइन, तर के हो आज हाम्रो परिवारहरू मध्येमा सबभन्दा पहिला चाहिँ म उठेँ भन्ने चाहिँ मन्जले भन्छ भने छौम भयो भने चाहिँ फर्स्ट टाइम, योभन्दा पहिला कहिले गरिएकै थिएन त्यो कुरा, त्यो कहिले उठेकै थिएन, आज भर्खर उठ्यो भने त्यो उदाहरण चाहिँ मिल्दैन त्यस्तो है त। फेरि हुन्छ पहिलोचोटि उठ्यो भन्न पाइन्छ त? अलिक पाइएन है त। लजिक चाहिँ के रहेछ भने मन्जले चाहिँ पहिला पनि गरेको हुनसक्छ, आज गर्ने क्रियाकलापहरूमध्ये अर्को मान्छे चाहिन्छ त्यो मन्जको लागि चाहिँ। जस्तै मन्जको लागि चाहिँ के हुनुपर्छ भने त्यो दोस्रोचोटि गर्ने, दोस्रो पटक गर्ने अर्को मान्छे पनि भएको हुनुपर्छ, अनि मात्र भन्न सकिन्छ। जस्तै सागबारुल मन्ज मगुप्सिदा भन्यो भने के बुझिन्छ? स्याउ चाहिँ पहिला खाउँ, अब त्योभन्दा पछाडि अर्को खानेकुरा पनि चाहिन्छ भन्न खोजेको। दोस्रो पटक चाहिँ के खाने त? माङ्गो खाने हो कि के खाने हो? दोस्रो पटक खानेकुरा पनि चाहिन्छ। छनन मन्ज खाम्निदा, म एक्लै भयो भने त्यसो भन्न पाइन्छ त? छनन मन्ज खाम्निदा, अनि दोस्रोको के त? मन्ज भने पहिला जान्छु भनेको नि त होइन, त्योभन्दा पछाडि के चाहिन्छ? अर्को जाने मान्छे पनि चाहिन्छ मन्जको लागि। छौमको लागि चाहिन्छ त? माङ्गो रुल छौम मगस, माङ्गो पहिलोचोटि खाएँ, अब त्यसको लागि अरू सागुवा पनि चाहिँदैन, फोदो पनि चाहिँदैन। मन्ज हान्गुके वास्छ होइन, छौम हान्गुके वास्छ, फर्स्ट टाइम कोरियामा आएँ, त्यसको लागि अर्को कुनै देशको केही आवश्यकता पर्दैन। ल के रहेछ? छौम वाच्यो, पहिलोचोटि आउनुभयो ने, छौम वाच्यो पहिलोचोटि आउनुभएको रहेछ, तर के रहेछ भने 경기장에 사람이 많네요। के रहेछ? स्टेडियममा खेल मैदानमा मान्छे त धेरै रहेछन् नि। 한국에서 야구가 인기가 많은 것 같아요। के जस्तो छ? मान्छे छ जस्तो छ भन्न पाइयो है त। कोरियामा चाहिँ यागु बेसबल लोकप्रिय छ जस्तो छ। मजा आयो, मिल्यो। के कुरा मिलेको? यागु चाहिँ एकदम धेरै फेमस छ भन्ने कुरा चाहिँ मिलेको हो। इन्के इन्नन थिम ख्यङ्गिनन फ्योरुल एमे हानन्के हिन्दू रह्यो। नन्गेले के भन्छ होला? ने कुरा भन्छ है त। के गर्ने कुरा? बुकिङ गर्ने कुरा हिन्दू रह्यो।
गाह्रो छ भनेको है त। हुन्छ, अनि यो ननगसी भनेर आयो भने नि त्यसले पनि के भन्छ? ने कुरा नै भन्छ है त। यस्तो गर्ने कुरा गाह्रो हुन्छ भन्छ। अब यही ननगस र नन्गेलाई चाहिँ अहिले हामीले पछाडि पढ्ने गिगा भन्ने ठाउँमा प्रयोग गर्न पनि सकिन्छ। जस्तै यहाँ एमए हाताको पछाडि यो नन्गे प्रयोग नगरिकन एमए हागी हिँड्दो रह्यो भन्यो भने के हुन्छ होला? बुकिङ गर्न गाह्रो हुन्छ। यसले चाहिँ बुकिङ गर्ने कुरा गाह्रो हुन्छ भन्दैछ यो दुईटाले भने, यो गिगा आयो भने चाहिँ के भन्छ होला? बुकिङ गर्न गाह्रो हुन्छ। ल पछाडि के भन्छ होला? उम्सिक मङ्गन सारामदुल तो मान्नै हो, खानेकुरा खाने मान्छेहरू पनि धेरै छन् भन्छ। हुन्छ, गेम हेर्ने बेलामा जस्तै फिल्म हेर्ने बेलामा पपकर्न खाने चलन छ नि त होइन, त्यसै गरी गेम हेर्ने बेलामा चाहिँ के भन्छ चिकन छिमेक खाने चलन हुन्छ है त। कोरियामा हुन्छ छिमेक, चिकन र मेक्चु खाने चलन हुन्छ। ने खङ्गिर अब त्यो सम्झ्यो भने साह्रै रमाइलो छ कि कोरियाको बाहिरी जिन्दगीहरू है, काम सम्झेपछि चाहिँ त्यही हो। खङ्गिरुन फोल्ते उम्सिकुल मगुम्यान, गेम हेर्ने बेलामा खाना खायो भने अथवा खानेकुरा खायो भने थ मासिस स्वादै थाहा हुँदैन अनि मिठो भइहाल्छ नि त होइन। ध्यान जति कहाँ हुन्छ होला, गेममा हुन्छ, अनि कति खाइन्छ कति खाइन्छ थाहै हुँदैन त, अझै मिठो हुन्छ। उरितो हामी पनि चिकन मगुल्कायो हुन्छ, लक्कायो उल्कायो अगाडिको मान्छेको मनसाय बुझ्नलाई प्रयोग गरिन्छ। हामी पनि खाउँ कि के भन्छ होला, छुवायो, त्यो भनेको यसको कुरालाई एक्सेप्ट गरेको, ठिक लाग्यो, राम्रो लाग्यो, ठिक छ, छेगा सावल के हो, म किन आउँछु भनेको है त। हुन्छ, सावदा भनेको अ आ य हे ओदाबाट आएको, जस्तै अ आ य ए फोदा यी हेर्नु भने जस्तै अ आ य ए ओदा यी आउनु, सादाको पछाडि प्रयोग गरेको भएर डबल आ नलेखेको किनी आउनु, आउनुको पछाडि लक्के उल्के के भन्छ होला, छु म किनी आउँछु भनेको। ल तल 한국에서 인기 있는 스포츠는 야구예요. 두 사람은 경기 보면서 치킨을 먹으려고 해요. के खाने विचार गर्दैछ? चिकन 먹으려고 해, 먹으려고 해요. 지지된 표현 활용하여 대화해보세요. संवाद गरी हेर्नुहोस् के भन्दैछ होला। 축구가 인기가 많다. 축구 फुटबल अनि फुटबलको चाहिँ प्रख्याति धेरै हुनु, त्यस्तो शब्दलाई प्रयोग गरेको रहेछ। गाले के भन्दैछ होला? गाले भन्दैछ 축구 경기 입장권 प्रवेशको टिकट मोत्सासयो किन्न सकिएन भनेको रहेछ। ल के भनेको होला? 축구 경기 입장권 फुटबलको म्याचको प्रवेश टिकटलाई मोत्सासयो किन्न सकिएन। 축구가 인기가 माननगत कथायो के जस्तो छ? छ हो जस्तो छ। फुटबलको प्रख्याति धेरै छ जस्तो छ। हुन्छ, प्रख्याति लोकप्रियता धेरै छ जस्तो छ। माजायो ठाउँमेन इल्चिक एमे हालकयो के गर्नेछु? अर्को पटक चाहिँ चाँडै बुकिङ गर्नेछु भन्छ। नोङ्गु छ सारामदोरी नोङ्गुरुल छो आधा, मान्छेहरू नोङ्गुलाई धेरै मन पराउँछन्। के भन्न सकिन्छ होला? नोङ्गु ख्यङ्गी ल छारी मोत छावासय भन्न पनि सकिन्छ। छारी भनेको सिट समाउन सकिएन, पक्रिन सकिएन। के भन्छ होला? सारामदोरी नोङ्गुरुल छोवा आधाको पछाडि छोवा हानगत कत्थायो के जस्तो छ? धेरै मान्छेहरूले चाहिँ नोङ्गुलाई मन पराए जस्तो छ भन्छ। माजायो ठाउँ मेनन इल्चिक ओप्सिदा भन्न सकिन्छ। ओदाको पछाडि पछाडि चाहिँ अर्कोचोटि धेरै चाँडै आउँ, त्यसो गरियो भने चाहिँ सिट पाउन सकिन्छ भन्छ। यहाँ फारुमको बारेमा लेखिदिएको रहेछ, उच्चारणको बारेमा है। उच्चारण हाम्रो किताबमा पनि के के चाहिँ लेखिएको थियो भने द, थ र स, द, थ र स को पछाडि न म को व्याकरण आयो भने भनेर पढाउँथ्यौँ हामीले। यहाँ स, ज र छ पनि रहेछ है त। हुन्छ, यी सबै शब्दको पछाडि न र म आयो भने यिनीहरूको उच्चारण पनि नगरिन्छ भन्न खोजेको। के भन्छ होला? फाचिम द, थ, स, डबल स, ज, थ चाहिँ न म आफेसन न म भन्दा अगाडि चाहिँ न उरो फारम दिन्छ। यो चाहिँ यी शब्दहरू अगाडि आयो भने जस्तै मिन्नन फान्नन भनेर पढेको थियो हामीले। के के छ होला? जस्तै यहाँ खात्ता छ, खान्नन। अब यो दको उच्चारण पनि के गरिन्छ? नगरिन्छ, खान्नन। अब थात्ता भनेको बन्द गर्नु, खान्नन भनेको बन्द गर्ने भन्न खोजेको है त। यहाँ फात छ, मान छ। अब यो फात भनेको बारी हो, यहाँ थ छ, थको पछाडि म आयो भने पनि यसको उच्चारण चाहिँ के गर्नुपर्छ? नगर्नुपर्छ भनेको है त। हुन्छ, त्यो भनेको फानमान भन्दो रहेछ। त्यो भनेको चाहिँ बारी मात्रै हो, अरू केही छैन है त। यसको मानले मात्र भन्छ, फातले बारी भन्छ। यही ठाउँमा अघिल्लो च्याप्टरमा कता त्यहाँ सुपमान भनेर लेखेको थियो, त्यो जङ्गल मात्रै रहेछ, मैले त्यही भनेको, अरू कुनै छैन त्यसको मिनिङहरू है त। त्यहाँ उत्ता भन्छ हाँस्नु भन्छ, अनि उन्नन भनेको हाँस्ने भन्न खोजेको, उच्चारण कसरी गर्ने रहेछ? अब यो उत्नन होइन उन्नन हो भन्न खोजेको है त। इत्ता इत, अब यहीँ तपाईँहरू नै भन्नुहुन्छ यो इत्नन नै भन्नुहुन्छ अझै पनि कोही कोही साथीहरू। इत्नन नभनिकन के गर्ने? इन्धन गर्ने रहेछ, मान्नन गर्ने रहेछ हुन्छ, इन्धन भएको मान्नन मिलेको। अनि कोत माङ्गुल, माङ्गुल भनेको कोपिला हो, के भन्छ होला? फुलको कोपिला भन्नु मिल्छ है त यसलाई हुन्छ। कोत माङ्गुल, माङ्गुल भन्यो भने चाहिँ के भन्ने अरे? फुलको कोपिला। ल औईमा चाहिँ शब्दहरू केही छ छैन रहेनछ। ल यहीसम्म गरौँ है, यहीसम्म गरौँ। आज पढेको व्याकरणमा दुईवटा चाहिँ के छ, नन उनगत कथा, त्यसले चाहिँ छ हो ने इरहेको छ जस्तो छ भन्न सकिन्छ। ल आजसम्मको पढ्नु होला, वर्ड मिनिङ अलिक बढी ध्यान दिनु। अब यो।